पार्टीको एउटा पद्धति के हुन्छ, आधिकारिक केन्द्रीय कार्य समितिबाट निर्णय गर्ने कुरा हुन्छ, त्यो चाहिँ हुन नसकेको कुरा हो। बीपी कोइरालाले एक क्षण चाहिँ एक अनौपचारिक छलफल सन्दर्भमा विश्वबन्धु थापा भन्ने वरिष्ठ राजनीतिज्ञ, पहिले कङ्ग्रेसकै ठुलो नेता उहाँले पछि राजासँग उहाँ पञ्चायतमा गइसकेपछि उहाँको फ्यामिली रिलेसन पनि थियो। नारायणजी कहाँ जानुभयो है, मभन्दा सिनियर हो उहाँ फेरि। त्यसले गर्दा के छ भने एउटा यस्तो अनौपचारिक कुरा हुँदा धवल सर उहाँको पारिवारिक सम्बन्ध थियो। अनि बिपीले सोध्नुभएको छ, ए चाहिँ विश्वबन्धु तिमी किन राजाकोलाई साथ दिन गयो भनेर सोधिसकेपछि अनि विश्वबन्धुले पनि बिपीलाई एउटा कुरा सोध्छु भनेर सोध्नु भएको छ, बिपी तपाईँले किन राजा र मेरो घाँटी जोडिया छ भन्नुभयो भनेपछि यो बडो संवेदनशील कुरा छ है, तपाईँको कुरा त्यहीँनिर आउँछ। अनि बिपीले भन्नुभयो, युवा अझै तपाईँलाई अझै भन्ने के चाहिँ तपाईँ अनुज होइन, तपाईँ धेरै महत्त्वपूर्ण गर्नुभएको छ। अनि बिपीले भन्नुभयो यो बडो यो अब हामी युवा जेनजी भन्छौँ, हामी तपाईँहरू बुझ्नु पऱ्यो, देश बुझ्नु पऱ्यो क्या पहिला। कङ्ग्रेसलाई बुझ्नुहोस्, मलाई बुझ्नुहोस्, जे भन्नुहोस्, म डेमोक्रेट हो, म सबै कुरालाई हार्दिक पूर्वक स्वागत गर्छु, तर देश बुझ्नु पऱ्यो। अनि बिपीले भन्नुभयो विश्व अथवा उहाँको प्रिय भाषा छ विश्वबन्धु, माओसेतुङ के भनिरहेको छ, नेहरूजी के भनिरहेको हुन्छ, मैले सबै कुरा मैले भन्नुभन्दा राजा पनि छ कुरा गर्नुपर्छ भनेर चाहिँ देशको लागि त्यहाँ कुरा गर्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेर भने हो भन्नुभएको छ। अब किसिमको कुरा निकाल्नुभयो तपाईँले 46 सालको परिवर्तन, यो चाहिँ धवलजी अब हजुरलाई चाहिँ यो कुरा थाहा हो, हजुर चाहिँ रिसर्चर पनि भएको कारणले सत्य कुरा हो यो। हामी त एकदम इमोसनल जेनजी नै थियौँ, हामीलाई त ढुङ्गा हान्ने कुरा हामीलाई पनि क्रान्तिकारी लागेको थियो, तर अरू भौतिक मान्छेलाई त आक्रमण गरिरहेको थिएन हामीले। कुरा के छ भने अन्तरिम सरकारको प्रधानमन्त्री कृष्ण प्रसाद कोइराला सरी भट्टराई भइसकेपछि बेलायतको कुरा गर्नुभयो नि हाम्रो अभिषेकजीले, बेलायती एउटा प्रतिनिधिमण्डल नेपाल आउने
चारजना पार्लियामेन्ट
भयो, पार्लियामेन्ट संसदीय प्रतिनिधिमण्डल नेपाल आउने भयो। त्यो बेला आउँदा विशुद्ध नेपाललाई धर्मनिरपेक्ष देश बनाउनु पऱ्यो भन्ने विशुद्ध यो एकदम तथ्य कुरा हो। यो त्यो नेता भनेको कस्तो मान्छे हुन्छ भन्ने कुरालाई अब नयाँ पिँढीले विश्लेषण गर्नु पऱ्यो। अनि राजा वीरेन्द्र त्यतिखेर यो कुरा सूचना किसिमजीलाई भइसकेपछि उनीहरू आउनुभन्दा पहिले प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र राजा वीरेन्द्र बिचमा छलफल भयो। उनीहरू त त्यो बदल आइसक्यो, अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भइसक्नु भयो, तर उनीहरू राजालाई नै सबै कुरा गर्नुपर्छ भन्ने उनीहरूको मेन्टालिटी र उनीहरूको के छ भने निष्कर्ष थियो। तर यहाँ कुरा भयो राजा र चाहिँ प्रधानमन्त्रीको बिचमा भइसकेपछि के सहमति भन्दा उनीहरू आउँछ, राजालाई भेट्छ। राजाले अब अहिले परिवर्तन भएको छ, बहुदलीय व्यवस्था छ, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन्छ, सरकारसँग कुरा गर्नुपर्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भनेर त्यो प्रतिनिधिमण्डललाई राजाले भनिदिने। त्यसपछि त्यो प्रतिनिधिमण्डलसँग कसले कुरा गर्ने, किसिमले कुरा गर्ने, एकदम तथ्य कुरा हो। त्यसपछि त्यो तदनुसार उनीहरूलाई थाहा छ नि यहाँ के कुरा भइरहेको छ। उनीहरू आए, राजा वीरेन्द्रलाई भेटे। पहिलो सल्लाह अनुसार राजाले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीलाई भेट्नु भनेपछि बालुवाटार प्रधानमन्त्री क्वार्टरमा उहाँ त बौद्धिक व्यक्तित्व पनि हो, शालीन व्यक्तित्व, चातुर पनि थियो उहाँसँग। उहाँले यति राम्रो स्वागत गर्नुभयो र अभिषेकले राम्रो कुरा निकाल्नु भएको छ। र चाहिँ स्वागत गरेपछि उनीहरूको त एउटै टार्गेट थियो, नेपाललाई धर्मनिरपेक्ष देश बनाउनुपर्छ भन्ने थियो। कुरा निस्किसकेपछि किसिमजीले तपाईँ भने जस्तै बडो हार्दपूर्वक सम्मान गरेर तपाईँहरू बेलायत यस्तो देश हो जो लोकतन्त्रको जननी बेलायत हो, त्यस कारण हामी पनि लोकतान्त्रिक अभ्यासमा तपाईँहरूबाटै सिकेर हामी अभ्यास गर्दैछौँ। तर धर्मको बारेमा पनि तपाईँ किन तपाईँलाई याद छ प्रोटेस्टेन्ट र क्याथोलिक दुईवटा हुन्छ, त्यसमध्ये एउटा समूह आज पनि त्यहाँ राजकाजमा निषेध छ, त्यहाँ सेकुलरिजम छैन। सेकुलर यदि सेकुलर शब्दलाई पोजिटिभ लिने हो भने पनि त्यहाँ छैन। त्यसकारण त्यो अभ्यास पनि तपाईँहरूबाट सुरु गर्दा हामीलाई सजिलो हुन्छ। उहाँको ठ्याक्कै शब्द मलाई आएन, इन the होइन सेन्स अफ सेन्स त्यो भनेपछि उनीहरू नाजा भएर फर्के सायद।
थप्दै म थपिदिन्छु
त्यसै कारणले किसिमले काङ्ग्रेस छोड्नु पऱ्यो, यो देशको फ्युचर यो हो। मैले त्यस कारण युवालाई जोड्न खोजेको कुरा तपाईँले यसमा धेरै लामो व्याख्या पर्छ। र तपाईँ अभिषेक बस्नेतजीले जो भन्नुभयो, मैले कङ्ग्रेसमा विशेष धर्म कुरा गर्दा प्रातःस्मरणीय स्वर्गीय खुम्बार दाईले एउटा काङ्ग्रेसभित्र हिन्दू राष्ट्र पुनर्स्थापनामा हाम्रो अहिले नारायणजी सबै हुनुहुन्छ होइन, उहाँ सबै हुनुहुन्थ्यो।
पुनर्स्थापना महाअभियान।
त्यो उहाँले सञ्चालन गरेपछि उहाँ अहिले हुनुहुन्न।
अनि यो पछिल्लो समय चाहिँ हाम्रो गोदावरी 2 वर्ष, करिब 2 वर्ष पहिले महासमिति बैठक बढ्नुभन्दा पहिले मलाई त्यसको संयोजक बनाइयो र कङ्ग्रेसमा अहिले हाम्रो पार्टीभित्र चाहिँ महाधिवेशनको सन्दर्भमा 54% हस्ताक्षर कुरा उठाएको छ। त्यो चाहिँ महासमिति बैठक ठुलो बैठक हुन्छ बुँदामा चाहिँ। त्यो बैठकमा उपस्थित सङ्ख्याको 1819 मध्ये 1020 जना चान्चुले हस्ताक्षर गरेर त्यो महासमिति भनेको महाधिवेशन माथि हो। त्यो एजेन्डा मैले केन्द्रीय समिति महासमिति बैठकमा मैले पेस गरेको छु, पास भएको छ। तर अहिले 54% कुरा गर्नेहरूले त्यो कुरालाई स्वीकार्दैनन्। यसमा धेरै व्याख्या गर्न चाहन्न, फेरि आन्तरिक पार्टी कुरा धेरै कुरा गर्नु पनि भएन यहाँ। अर्थात् ठुलो जनमत राजसत्ताको पक्षमा छ। यो मैले मेरो कुरा गरिरहेको छैन, कङ्ग्रेसको पिक्चर, कङ्ग्रेसको रियालिटी, ग्राउन्ड रियालिटी कुरा गरिरहेको छु। धर्म त सनातन धर्म विश्वको शिर नेपाल हो। यो कुरा अति ठुलो कुरा छ। त्यो कुरालाई हामीले नबुझ्दा नस्वीकार्दा यो देशले दुःख पाएको छ, अझ पनि दुःख पाउनेवाला छौँ। किनकि 400-500 वर्ष पहिले नेपाल आज आकार हुनुभन्दा टुक्रे टाक्रे राज्य, त्यहाँ पनि राजाहरू थिए। पश्चिमाहरूले 400-500 वर्षदेखि यहाँ सनातन धर्मको बरखिलाफ गतिविधि प्रायोजित रूपमा, नियोजित रूपमा, योजनाबद्ध ढङ्गले काम गरिरहेका थिए र गरिरहेका छन् र त्यसको प्रभाव नेपालको पोलिटिक्समा अहिले। त्यसकारण के छ भने ठुलो छ। र अहिले चाहिँ देशभन्दा मैले भने यदि कोही सच्चा देशभक्त पनि नभनिहालौँ, कोही सच्चा राजनेता आफूलाई दावा गर्दैछ अहिले पनि, चाहे मेरै सभापति शेरबहादुर देउवाजी, चाहे जोसुकै नेता होस् हो भने उसले अब देशलाई शिरमा राख्ने बेला आएको छ। हामीबाट सकिएन, हामीबाट भएन, हामीबाट चलेन, सत्य कुरा हो। मैले त्यति गरेर हुँदैन, किनभने हामीले चाहेको व्यवस्था हामीले ल्याएको, गणतन्त्र ल्याएको पनि 20 वर्ष भयो, संविधान बनाएको 10 वर्ष भयो। 20 वर्षपछि 82 सालमा आउँदा पिटाइ खानु परेको छ, जीवनदान लिएर बाँच्न परेको छ, भाग्न परेको छ, देश तहस नहस भएको छ, आज विश्वास गुमिसकेको छ देशमा। अब पनि देश नजोगाए कहिले जोगाउने भन्दा एउटा गार्जेन चाहिन्छ। र फेरि त्यसमा के छ, राजा र राजसत्ता फरक कुरा हो। राजा प्रतिनिधि हो, राजसत्ता एउटा इन्स्टिट्युसन, थायी इन्स्टिट्युसन हो। त्यस कारण नेपाल बनाउने एउटा संस्था पनि हो। तसर्थ राज संस्थाको आफूले आत्मसात गर्नुपर्छ, यसको अर्को विकल्प छैन भन्ने कुरा हो। धन्यवाद। आन्दोलनको सन्दर्भमा उहाँको गिरफ्तारीको कुरा आएको छ। उहाँले जनताको, उहाँको परिभाषा सुन्दा जनताको पक्षमा, देशको पक्षमा आवाज उठाउँदै गर्दा, नागरिकलाई आह्वान गर्दै गर्दा उहाँलाई पक्राउ गर्नु यो गैर कानुनी छ। यो यसको समर्थन गर्न सकिँदैन, यसको हामी घोर विरोध गर्दछौँ। धन्यवाद।
अभियन्ताले जनताको लागि, गरिब जनताको लागि, पीडितको लागि अभियान, शान्तिपूर्ण अभियान र आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरेको क्रममा राज्यले समात्न पर्ने, गिरफ्तार गर्न पर्ने र 70, 75, 75 जना व्यक्तिको हत्या गर्ने राज्य र राज्यका कर्मचारीहरू, नेताहरूलाई केही पनि गर्न नसक्ने यो परिस्थितिमा हामी अत्यन्तै गम्भीर भएका छौँ। यो परिस्थितिलाई तुरुन्तै राज्यले सुधार्नु पर्यो र आज दुर्गा प्रसाईज्यूको।
टुक्रिनु हुँदैन, फुट्नु हुँदैन, जुट्नुपर्छ भन्नेहरूलाई खोजी खोजी पक्राउ गरिनेछ, यो भन्नु पर्यो। सरकारमा रहेकाहरूले हिजो शेरबहादुर देउवाको घरमा भेटिएको रकम जस्तो रकम लुकाएरै होला सम्पत्ति विवरण सार्वजनिक नगरेको, लुकाएर राखेको। हिजो देउवाको जस्तो उनीहरूकोमा भेटिन सक्छ होला, अब खोज्नुपर्छ होला, लुकाएका छन् उनीहरूले, सार्वजनिक गरेन। दुर्गा प्रसाईज्यू जस्ता नागरिक बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्नेहरू अपराधी हुन् भनेर मुलुकी अपराध संहितालाई संशोधन गरेर त्यहाँ थप्नु पर्यो अर्को बुँदा। यो सरकारले दुखी गरिबहरूले एउटा भैँसी ऋणमा लिएर त्यो भैँसी पालेर भैँसीको दुध बेचेर अनि छोराछोरीको फी तिरेर राम्रो स्कुलमा पढाउँछु भन्ने किसानको भैँसी भिरबाट लडेर मरेको चाहिँ मिनाहा नगर्ने। योभन्दा पूर्व मैले नै सार्वजनिक गरिसकेको छु कि कर प्रस्युट आयोगले कति अर्बौं अर्ब कर लाखमा मात्रै लिएर अरू सबै छुट गरेको थियो, कानुनै त्यस्तो बनाएका छन्। त्यस्ता देशघाती व्यवसायी उद्योगी नामका दलाल पुँजीपति वर्ग, हामीलाई राष्ट्रिय पुँजीपति वर्ग चाहिन्छ। राष्ट्रिय पुँजीपति वर्ग देशको खम्बा हो, हामी त्यसको रक्षाको पक्षमा खम्बा नै बनेर उभिन्छ। राष्ट्रिय पुँजीपति वर्गको रक्षाका लागि राष्ट्रवादी राजनीति हुन्छ, तर विदेशी दलाल पुँजीपति वर्गको विरुद्धमा हामी उभिएका छौँ र त्यसरी दलाल पुँजीपति वर्गलाई चाहिँ करोडौँ करोडौँको ब्याङ्कलाई डुबाएर देशलाई धोद्रो बनाउनेहरूका चाहिँ ऋण मिनाहा गरेको गरै गर्ने। तपाईँले थाहा पाउनुभएको छ, मैले अघि भने कि लिस्टै मैले 164 जनाको सार्वजनिक गरेको थिएँ, त्यो पनि सरकारले दिएको लिस्ट जो गोप्य राखेको थियो। तर साधारण किसानहरूको त्यो भैँसी किनेर अनि दुध बेचेर छोराछोरी पढाउँछु भन्नेहरूको ऋण चाहिँ मिनाहा गर्नुपर्छ भन्ने कुरा अपराध हो भनेर भन्नु पर्यो राज्यले। र विदेशी दलालहरूलाई यसरी दिएको लोन चाहिँ मिनाहा गरिरहने यो सरकारको नीति हो भन्नु पर्यो। मैले मारेकै हो 17,000 मात्रै 5,000को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने। देखि देखि बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। सरकारको नीति यो हो। अब जेनजी पनि जो माग गर्छन् न्यायको, सत्यको, नागरिकको पक्षमा, दुखी गरिब जनताको पक्षमा बोल्छन्, उनीहरूलाई राति राति गएर यसरी राज्य आतंक मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले सिधा। म कानुनको विद्यार्थीको हिसाबमा दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ त्यो देखाइदिन आग्रह गर्छु सरकारलाई। र अघि पनि भनेको थिएँ, बधाई छ सुशीला कार्की र ओम अर्याललाई, जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। हामीलाई थाहा छ तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए। हामीलाई थाहा छ देशी विदेशीहरू। यसैले रातको समयमा घरमा सुतिरहेको एउटा व्यक्ति जसको विरुद्धमा न कहीँ कतैबाट जाहेरी दरखास्त परेको छ, जसको विरुद्ध न नेपाल सरकारको प्रहरी सङ्गठनले प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाउने भनेर कुनै साङ्गठनिक निर्णय गरेको छ, उहाँलाई दिउँसै फोन गरेर तपाईँ आउनुहोस्, तपाईँका विरुद्ध यो जाहेरी छ, यो उजुरी छ, तपाईँले यो अपराध कर्म गरिरहनु भएको छ, हामी तपाईँसँग सोधपुछ गर्न चाहन्छौँ भन्दा उहाँ जाने व्यक्ति नै हो, जानुभएको छ पटक पटक योभन्दा पूर्व पनि। तर अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। यसको कुनै पनि कानुनी वैधता छैन। र दुर्गा प्रसाई अहिले यति बेला उहाँलाई जेल नराखिएको भए पनि आस्थाको बन्दी हुनुहुन्छ, उहाँलाई आस्थाको कारणले मात्रै पक्राउ गरिएको। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको थियो, त्यति मात्रै कारणले हो। अहिलेको सरकार त्यसैको निरन्तरता मात्रै हो। दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। म अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था व्यक्तित्वहरू समेतलाई दुर्गा प्रसाईका सम्बन्धमा उहाँलाई आस्थाको बन्दी घोषणा गर्नका लागि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु। एमनेस्टी इन्टरनेसनल भन्ने छ नेपालमा, तपाईँले यो गर्नुहुन्न, तपाईँ विदेशीकै दलाल बन्नुहुन्छ भने त्यो एमनेस्टी इन्टरनेसनल तुरुन्त खारेज गरियोस्, त्यसलाई आन्दोलनकारीहरूले खारेज गरिदिन्छ। यो मानवाधिकार आयोग जुन छ, मानवाधिकार आयोगले यस्तो अवस्थामा पनि म्याद थपेको भन्ने कुरा आएको छ। माधव सर आज होइन, 4 दिन म्याद थपेको भन्ने कुरा आएको छ। 4 दिनका पाहुना सरकारका रूपमा आएका जो छन् यिनीहरूद्वारा मानवाधिकार आयोग तत्काल यो विषय जसले जायज मागहरू उठाएको छ, कुनै पनि माग उहाँका गलत छन् भने सरकारले भन्न पर्यो। राज संस्था भएका समयमा पनि प्रदर्शन गर्ने घोषणा गर्दा त्यो पूर्व नै कहिल्यै कसैलाई पनि यसरी पहिल्यै पक्राउ गरिएको थिएन। पहिला हेरिन्थ्यो कार्यक्रम के हो, माग के हो, त्यसका बारेमा छलफल गरिन्थ्यो र साँच्चै लोकतान्त्रिक संस्कार थियो। यो निरङ्कुश, अलोकतान्त्रिक, विदेशीहरूद्वारा सञ्चालित सरकारले नेपालको परम्परा, धर्म, इतिहास, ऐक्यबद्धता बचाउनका लागि हुन लागेको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन भनेर उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ। वार्ताका लागि पनि तयार छौँ भनेर भन्नुभएको छ। तर शान्तिपूर्ण रूपमा हुने यस्ता प्रदर्शनहरूलाई अभिव्यक्ति स्वतन्त्रतालाई उपयोग गरेर जनताका विचार सडकमा ल्याएर देखाउने कुरालाई रोक्न थालेको कारणले नै हो केपी ओलीको सरकार ढलेको, देउवाहरूले कुटाइ खाएको। म यसतर्फ हेक्का राख्न निवेदन गर्छु र आन्दोलनलाई रोक्दाखेरि विद्रोह गर्न पाउने अधिकार संयुक्त राष्ट्र सङ्घीय विश्वव्यापी मानवाधिकार घोषणापत्रमा उल्लेखित छ, हामीले त्यो गर्नुपर्छ। नेपालको संविधानको धारा 48ले नागरिकको कर्तव्य पुरा गर्नुपर्छ भनेको छ। धारा 48ले अहिले भइरहेको विदेशीहरूद्वारा सञ्चालित यस्ता असमान सन्धि सम्झौता र नेपाल सक्ने नागरिकतासँग सम्बन्धित कानुनहरू लगायत खारेज गर्नका लागि जनताले आन्दोलन गर्न पाउने र कर्तव्यशील बनेर आफ्ना कुरा भन्न पर्ने संविधानले हामीलाई भनेको छ। त्यसैले आन्दोलनमा उत्रनु विश्वव्यापी मानवाधिकार घोषणापत्र र नेपालको संविधानको धारा 48 बमोजिम अधिकार हो नागरिकको। त्यो अधिकारलाई रोकियो भने विद्रोह हुन्छ। विद्रोह अधिकार हो, विश्वव्यापी अधिकार। यसलाई अन्तर्राष्ट्रिय अदालतहरूले पनि मान्यता दिएका छन्। त्यसैले म यो सरकारलाई विद्रोह ननिम्त्याउन र फेरि पनि अस्ति हुन्न, त्यस्तो हुन्न, कहाँ हुन्छ, हुँदै हुन्न, नेपालमा हुन्छ र अरू अरू देशमा भए जस्तो विद्रोह भनेर भन्दा भन्दै भएको आफै देख्नुभयो, त्यस्तै फेरि हुन सक्नेछ, म सचेत गराउन चाहन्छु। त्यति बेला अदालतमै पनि हामीले सचेत गराएका थियौँ। अदालत स्वयंले पनि माइतीघर मण्डलामा प्रदर्शन गर्नलाई सरकारले जारी गरेको निषेधाज्ञा खारेज गर्नुपर्छ भनेर हामी जाँदा खारेज नगरेको कारणले त्यसपछि बङ्गलादेश भएको हो नेपाल। हामीले अदालतलाई पनि भनेका थियौँ, उसैले गराएको हो यो। उसले भन्नु त के पर्थ्यो भने शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न दिनु, अशान्तिपूर्ण भयो भने सरकारसँग प्रहरी छ, सेना छ, नीति छ, नियम छ, कानुन छ, त्यहाँ रोक्नु, शान्तिपूर्ण कार्यक्रम चाहिँ गर्न दिनु, त्यो निषेधाज्ञा खारेज हुन्छ भनेर भन्नुपर्ने हो। पहिला पहिलाका रिटहरूमा त्यसै भनेको थियो। अहिलेको पटक सरकारका लागि अदालतले फैसला गरिदिएको कारणले बङ्गलादेश बनेको हो नेपाल। फेरि पनि त्यो अस्ति भर्खरकै पाठ सम्झिएर मात्रै सरकारलाई निर्णय लिन म निवेदन गर्छु र यो विषयमा शान्तिपूर्ण आन्दोलन गर्छु भन्दा भन्दै म्याद थप्न पठाउने सरकारी वकिल को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। म्याद थपिदिने न्यायाधीश को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। योभन्दा अगाडि उहाँले कसलाई यसरी म्याद थप्नु भएको छ त्यो विचार गरौँ। अहिले सिडिओ कार्यालयबाट थपियो। न्यायाधीशहरूकै सवालमा हो भने पनि सिधा छ कुरा, कानुन बमोजिम भयो कि भएन, न्यायाधीशले गर्दैमा कुनै कुरा कानुन बमोजिम हुँदैन, किनकि न्यायाधीशको कुरा नमान्ने हामीभन्दा धेरै न्यायाधीशहरू नै हो। त्यसैले त जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्टाइदिन्छ नमानेर, उच्च अदालतले गरेको फैसला सर्वोच्चले उल्टाइदिन्छ नमानेर। तिनले नमान्दा हुने, हामीले मानिरहनु पर्ने। कानुन बमोजिम छ कि छैन विवेकको आँखाबाट हेरौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, सिडिओ साहब, तपाईँले 4 दिनको म्याद जुन थप्नुभयो नि, यसले व्यवस्थाको म्याद थपिँदैन, घट्दै जान्छ, यो त्यति छिटो अन्त्य हुने हो। त्यसैले म विवेक प्रयोग गरेर मात्रै, तपाईँले सरकारको तलब खानुभएको छ, तपाईँलाई सरकारले तलब दिन्छ, त्यो तलब हामीले कर तिरेको रकम हो, हामीले कर तिरेको रकम हो, नागरिकहरूले कर तिरेको रकम हो, नागरिकका आवाज छन् त्यसमा। म सिडिओ साहबलाई विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँले थप्नु भएको म्याद तुरुन्तै फिर्ता लिनुहोस्। तपाईँले अहिले जे गर्नुहुन्छ नि, तपाईँलाई त सरकारले गराउँछ, तर भोलि कारवाही तपाईँलाई सरकारले नै गर्नेछ। अहिले जसरी खापुङलाई गरिरहेको छ, गराएको सरकारले थियो, हामीलाई थाहा छ। कुनै सिडिओले डाइरेक्ट गोली हान्ने आदेश दिँदैन, सिडिओको टाउकोमा थोपरिँदैछ। अस्तिको म जेन्जी साथीहरूलाई बुझ्न आह्वान गर्छु, काठमाडौँको सिडिओले अस्ति एक्लै आदेश दिएको होइन, आदेश दिने ओली र लेखकहरू हुन्। तर बिचरा त्यो एउटा जागिर खाने सिडिओलाई बनाइँदैछ बलिको बोको, त्यस्तो हुन सक्दैन। जिम्मेवार ओली र लेखकै हुनुपर्छ। र हामी सिडिओ साहब, तपाईँले अहिले जो दुर्गा प्रसाईको म्याद थप्नुभयो नि, हामी तपाईँकै पक्षमा यस कारण छौँ कि तपाईँ एक्लै यो काम गरिरहनु भएको छैन, सरकारले भनेको गरिरहनु भएको छ, तर तपाईँले विवेक प्रयोग गर्नुपर्छ। तपाईँ अर्धन्यायिक निकाय हो, अर्धन्यायिक निकाय भएको हुनाले तपाईँले थप्नु भएको म्याद तत्काल फिर्ता गर्नुहोस्। भोलि जनतालाई दोष नदिनुहोस्, आन्दोलनलाई दोष नदिनुहोस्, विद्रोहलाई दोष नदिनुहोस्। शान्तिपूर्ण आन्दोलन अगाडि जाओस्, शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। शान्तिपूर्ण ढङ्गले उठाएका आवाजहरू सुनिँदैन भने विद्रोह गर्न पाउने अधिकार छ अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान समेत बमोजिम। म पुनः विनम्रतापूर्वक यसमा ऐक्यबद्धता जनाउनका लागि मानवाधिकारवादी सङ्घ संस्था लगायत सञ्चारकर्मी साथीहरू सबैमा निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
मुलुकको राजनीतिक आपराधिकता र शासकीय पातकताका विरुद्धमा अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्ड र नेपालको संविधानको संवैधानिकताको अधीनस्थ भएर आफ्नो कार्यक्रमलाई प्रवाह गरिरहनु भएको थियो। यसै सन्दर्भमा आफ्नो आपराधिकता र पातकतालाई संरक्षण गर्ने नाममा दुर्गा प्रसाईलाई अत्यन्तै अमानवीय ढङ्गबाट, अमर्यादित ढङ्गबाट संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकारको घोषणापत्र, नागरिक र राजनीतिक अधिकारको अनुबन्ध र नेपालको संविधान विपरीत जुन पक्राउ गर्ने क्रिया भएको छ, यो अत्यन्त खेदजनक छ, अन्यायपूर्ण छ र असंवैधानिक छ। साथै म के निवेदन गर्न चाहन्छु भने इतिहासमा गणतन्त्रका नाममा बेलायतमा ओलिभर क्रमवेल र रिचर्ड क्रमवेलले, मालीका हुसेन हाब्रेले र रोमानियाका चाउचेस्कुले जुन निरङ्कुशताको तरबार उठाएका थिए, ती तरबारहरू जनताको स्वतन्त्रताका अगाडि झुकेको, समाप्तिएको, नासिएको र मासिएको स्मरण गर्न सम्माननीय जेनजी प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई विशेष अनुरोध गर्न चाहन्छु। र साथै के निवेदन गर्न चाहन्छु भने सर्टिफिकेटमा त मैले कानुन पढेँ, तर व्यवहारमा बुझेको छु कि छैन भन्ने पुष्टि गर्न पनि म निवेदन गर्न चाहन्छु। र दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहाई गरी विधिको शासन, मानवाधिकारको सम्मान र नागरिक सर्वोच्चताको नैसर्गिकता कायम गर्न समादरणीय पत्रकार महोदय मार्फत जेनजेड अन्तरिम सरकारलाई अपिल गर्दछु र यसबाट निस्किने परिणामको जवाबदेहिता र जिम्मेवारी स्वयं हुने बेहोरा समेत उहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
देश निदाएको बेला, नागरिक निदाएको बेला मध्यरातमा यो जेनजी सरकार, यो अन्तरिम सरकारले उठाएर आफ्नो बर्बरता प्रस्तुत गरेको छ। यो विषयमा आज नागरिक बचाउ महाअभियान नेपालले 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा पुगेर हामी भर्खरै यो ज्ञापन पत्र यहाँ छ, ज्ञापन पत्र बुझाएर 24 घन्टे अल्टिमेटम दिएर निक्लेको छौँ र काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब भक्तपुर र ललितपुरका सिडिओ साहबसित करिब एक महिना अगाडि दुर्गा प्रसाईज्यू र म स्वयं 1 घन्टा लामो छलफलमा बस्यौँ, वार्तामा बस्यौँ। तपाईँले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई एउटा पत्र पठाउनुहोस्, आन्दोलनलाई केही पोस्टपेड गर्नुहोस्, हामी वार्ताको वातावरण सिर्जना गर्छौँ, सहकार्य, सहमति र वार्ताबाटै अगाडि जाउँ भन्नुभयो। त्यही अनुरूप हामीले तिनैजना सिडिओ साहबहरूलाई गृहमन्त्री र प्रधानमन्त्रीज्यू समक्ष पत्र हस्तान्तरण गर्यौँ। 16 गते हामीले पत्र हस्तान्तरण गर्यौँ। 26 गते हामीलाई गृह मन्त्रालयबाट 26 गते दिनको 10 बजेलाई समय दिएर ज्ञापन पत्र बुझाउन आउनु भन्नुभयो। हामी 26 गते ज्ञापन पत्र बुझाउन गयौँ। ज्ञापन पत्रको साथसाथै हाम्रो 3 घन्टा लामो वार्ता पनि भयो र पहिलो चरणको वार्तामा हामीले सरकार समक्ष 26 बुँदे मागहरू राख्यौँ, जुन मागको विषयमा हाम्रो 3 घन्टा वार्ता भयो। त्यहाँ पनि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूले आफ्नो रवाफ प्रस्तुत गर्नुभयो र आज पनि त्यही रवाफ उहाँले दोहोऱ्याउनु भयो जुन हामीले यो पत्र बुझाउन जाँदा। तपाईँहरूले सबैभन्दा ठुलो गल्ती गर्नुभयो दुर्गा प्रसाईजीलाई 26 गते वार्तामा नल्याएर। मैले सिडिओ साहबलाई अनुरोध गरेँ, सिडिओ साहब तपाईँले गृह मन्त्रालयले पठाएको पत्र नेपाली अक्षर बुझ्नुहुन्छ भने 10 पल्ट दोहोऱ्याएर पढ्नुहोस्। त्यहाँ के लेखेको छ भने नागरिक बचाउ महाअभियानले पठाएको पत्र प्राप्त भयो, सो पत्रका विषयमा आफ्नो ज्ञापन पत्र बुझाउन 26 गते 10 बजे गृह मन्त्रालयमा उपस्थित भएर ज्ञापन पत्र बुझाउनु भनेको छ। त्यहाँ कुनै वार्ताको लागि दुर्गा प्रसाईलाई सम्बोधन गरेर बोलाइएको छैन। त्यो पत्र म प्रवक्ता माधव कल्पितले पठाएको थिएँ, मलाई सम्बोधन गरेर गृह मन्त्रालयले पत्र पठाएको थियो। त्यही अनुरूप हामीले गएर पत्र बुझायौँ। पत्रको सन्दर्भमा 3 घन्टा वार्तामा बसियो र आज सिडिओ साहबलाई भन्यौँ त्यो पत्रमा कहाँ वार्ताको लागि बोलाइएको छ, कहाँ दुर्गा प्रसाईलाई बोलाइएको छ र हामीले गल्ती गर्यौँ। एउटा ज्ञापन पत्र बुझाउन दुर्गा प्रसाई जाँदैन, त्यसैले मलाई सम्बोधन गरेको थियो, हाम्रो लेभलको व्यक्तिहरू गयौँ, हामीले सिडिओ साहबसित निवेदन गर्यौँ र तपाईँले यो कसरी मध्य 12 बजी राति गएर पक्रिनु भयो, आतङ्क मचायो दुर्गा प्रसाईले भन्ने कुरा उहाँले राख्नुभयो। हामीले उहाँलाई प्रश्न गर्यौँ, सीके राउतले तराईमा गएर देश टुक्र्याउनुपर्छ, देश विखण्डित गर्नुपर्छ भनेर अभिव्यक्ति दिँदाखेरि आतङ्क मच्यो कि दुर्गा प्रसाईले देशका सीमाहरू रक्षा गर्नुपर्छ, नागरिकको रक्षा गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्दा आतङ्क मचियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र रहेका 21वटा सुकुम्बासी बस्तीमा पटक पटक अल्टिमेटम दिएर त्यहाँका नागरिकलाई त्राई त्राई बनाउँदाखेरि आतङ्क मचियो कि दुर्गा प्रसाईले भूमिहीन सुकुम्बासीहरू पनि यही देशका नागरिकहरू हुन्, त्यसको अभिभावक सरकार हो, सरकारले त्यस्ता व्यक्तिको संरक्षण गर्नुपर्छ भन्दा आतङ्क मचियो। अनि हिजो जेनजी आन्दोलनको उद्देश्य के थियो? सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा हुनुपर्छ र देशमा को वार्ड कार्यालयदेखि सिंहदरबारसम्म भएको भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर जुन जेनजी आन्दोलन भयो, 76 जना अबोध बालबालिकाहरूले शहादत प्राप्त गरे। तिनीहरूको शहादतबाट के प्राप्त भयो? भ्रष्टाचारका हिजोका फाइल कहाँ कहाँ खोलिए? भ्रष्टाचारका ठुला माछाहरू तपाईँहरूले कहाँ कहाँ पक्रिनुभयो? हामीले यी प्रश्नहरू राख्दा उहाँहरूबाट कुनै उत्तर आएन। यो एउटा आग्रह र पूर्वाग्रहको रूपमा दुर्गा प्रसाईलाई पक्रिएको छ।
दुर्गा परसाई र नागरिक बचाउ महाअभियानले उठाएका 27वटा मागभित्र तपाईहरुले हेर्नुहोला, कुनै पनि मागमा दुर्गा परसाईले आफ्नो व्यक्तिगत स्वार्थको लागि एउटै पनि माग दुर्गा परसाईका आफ्ना छैनन्। 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ भनेको छ, त्यहाँ दुर्गा परसाईको 20 लाख होइन, उहाँको त 700 करोड ऋण छ, त्यहाँ उहाँले आफ्नो कुरा उठाउनु भएको छैन। 20 लाख भन्दा माथिको ऋणलाई 25 वर्षको लागि समय दिनुपर्छ भनेको छ, उहाँको त 25 वर्ष प्रोजेक्ट लोन हो, उहाँको त 25 वर्षको अवधि छ। र धेरैले लोन लिखा भएर उहाँलाई ट्याग लगाएका छन्। ए बाबा, दुर्गा परसाईले 1 करोड ऋण लिँदाखेरि 10 करोडको प्रपर्टी राखेको छ। दुर्गा परसाईले तिर्न सकेन भने उसको लिलामी गर न सम्पत्ति। दुर्गा परसाईको अनुहार हेरेर ब्याङ्कले ऋण दिएको होइन नि, दुर्गा परसाईको प्रपर्टी हेरेर ब्याङ्कले ऋण दिएको हो। अनि अरूले किन रोइलो गरिराखेको हामी नागरिकसित प्रश्न गर्न चाहन्छौँ। हाम्रो मङ्सिर 7 देखिको आन्दोलन भनेको राजावादी, राजसंस्थावादी, धर्मवादी, हिन्दूवादी, चरम भ्रष्टाचार विरोधीहरूको आन्दोलन हो। र यो देशमा मौलाइरहेको अन्याय, अत्याचार, विकृति, विसङ्गति, कुसंस्कार र चरम भ्रष्टाचारको अन्त्य गर्नका लागि हामीले शान्तिपूर्ण आन्दोलन गरेको। हाम्रो अभियानबाट कुनै पनि ढुङ्गा मुढा, आगजनी, तोडफोड हुँदैन। यहाँ जलाउनु नै के छ, वार्ड कार्यालयदेखि सिंहदरबार पहिल्यै जलिसकेका छन्। हामी त ती धरोहरहरूको संरक्षण गर्नुपर्छ। ती धरोहर जलाउने व्यक्तिहरूलाई, दुर्गा परसाईलाई होइन, त्यो धरोहर जलाउने व्यक्तिहरूलाई छानी छानी खोजी खोजी कसले का कारणले त्यो जल्यो तिनीहरूलाई ल्याएर चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने दुर्गा परसाई र त्यो रोड म्याप बनाएर ड्रोनबाट चाहिँ रोड म्याप बनाई बनाई जलाउनेको तस्बिर सार्वजनिक गरिदिएका कारणले आज दुर्गा परसाईलाई पक्रिएको छ। हामीले अल्टिमेटम दिएको छौँ। अहिले पनि हामीले अल्टिमेटम दिएर निक्लिरहँदा पनि 4 दिनको म्याद थपिएको छ। सञ्चारकर्मी साथीहरू, अझै दुःखको कुरा त तपाईँको प्रहरी परिसरमा दुर्गा परसाईलाई भेट्न जाँदा अहिले भर्खर मैले सामाजिक सञ्जालमा हेरेको कति सत्य असत्य मलाई थाहा छैन, 9 जना हाम्रा निर्दोष अभियन्ताहरूलाई अहिले भर्खरै पक्रिएको कुरा आएको छ। यो खालको बर्बरता यो केपी कालभन्दा अझ कष्टकर भएको छ। यो जेन्जी अन्तरिम सरकार, सुशीला कार्कीको सरकार। त्यसैले गर्दा हामीले आयोजना 7 गतेबाट गरेको थियौँ, तर सरकारले 2 गतेबाट आन्दोलनको सुरुवात गर, 3 गतेबाट आन्दोलनको सुरुवात गर भनेर ढुङ्गा हान्ने काम हामीमा लाई चाहिँ अगाडि बढाउने काम भएको छ। यसमा उद्योगी, व्यापारी, व्यवसायी, किसान, मजदुर, ब्याङ्क पीडित, वित्तीय पीडित, यातायात क्षेत्रका सम्पूर्ण यातायात मजदुरहरूलाई हाम्रो शान्तिपूर्ण कार्यक्रममा ऐक्यबद्धता जाहेर गरेर यो शान्तिपूर्ण आन्दोलनमा सरिक भइदिनु हुन तपाईँ सञ्चार कर्मीहरूको सञ्चार माध्यमद्वारा हामी आग्रह र अपिल गर्दै अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर बारबारा र पश्चिमा सरकारको छातीमा प्रहार गर, अनि मात्रै नेपाली जनताको सपना साकार हुन्छ। यिनै भनाइहरू राख्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जननी।
धन्यवाद मानवजी। अब छोटो
गिरफ्तारी र त्यसका विरुद्धमा हामीले यहाँ जारी गर्न खोजेको अपिलमा पहिलो त म यो अपिल हामीले संयुक्त भएर चाहिँ जारी गरेका छौँ। त्यसमा बीपी कङ्ग्रेसको त पूर्ण प्रतिबद्धता रहेको जानकारी गराउन चाहन्छु र स्वाभाविकले यो पार्टीका हिसाबले हामीले विज्ञप्ति त जारी गरिसकेका छौँ, सबै पार्टीहरूले गरेका छन्। र यहाँ समस्या के हो भने बुढी मरी भन्दा पनि काल पल्को भन्ने पीर। एउटा राष्ट्रवादी अभियन्ता रातको 12:30 बजे 1 बजेको अवस्थामा मात्र मस्त सुतिरहेको अवस्थामा अपहरण शैलीमा गिरफ्तारी गरियो, त्यसको घोर भर्सना गर्न चाहन्छु। किनभने यो संविधानले लोकतन्त्र, प्रजातन्त्र सबै कुराको मानव अधिकारबाट सबै नागरिकलाई सूचित गरेको छ र उहाँलाई समात्नुको कारण सरकारले के जारी गरिरहेको छ भने शान्ति क्षेत्रमा, के अरे शान्तिमा खलल पुग्यो अरे। गरिब किसानको कुरा उठाउँदा यो सरकारलाई शान्ति खलल भएको महसुस हुन्छ। ब्याङ्कका पीडितहरूलाई जो कालो सूचीमा छन्, दिनदिनै तपाईँको झुन्डेर मर्ने अवस्थामा छन्, तिनको मुद्दा उठाउँदा सरकारको शान्ति खलल हुने कुरा हुन्छ भने यो सरकारलाई चाहिएको के हो?
जेएनजी आन्दोलनको भरमा, नाममा, विदेशी शक्तिको इसारामा बनेको भजन मण्डली सरकार न जसको टेक्ने डालो छ न समाउने हाँगो छ। यस्तो नपुंसक सरकारले अनि जनतालाई बर्बरतापूर्वक तरिकाले यस्तो गिरफ्तारी गर्यो भने, मैले सुरुमा पनि भने एकजना राष्ट्रवादीको गिरफ्तारी होइन यो। अब यसलाई साथ दिनका लागि बीपी काङ्ग्रेस समग्र, चाहे त्यो काङ्ग्रेसमा काम गरिरहेको सदस्य होस्, चाहे त्यो तपाईँको चाहिँ कम्युनिस्ट पार्टीमा काम गरेको सदस्य होस्, चाहे राष्ट्रवादी दलहरूमा काम गरेको सदस्य होस्, यो प्रश्न सबैका लागि हो। राष्ट्रवादी भएर बाँच्न पाइने कि नपाइने यो सवालको कुरा हो। एउटा राष्ट्रवादीलाई जुन शैलीमा, अपहरण शैलीमा गिरफ्तार गर्यो, यसको जति निन्दा गरे पनि पुग्दैन। त्यसैले म आम तपाईँको मिडिया मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई यसका विरुद्धमा एकदमै जाने आवाज बुलन्द गरेर अगाडि बढ्नका लागि अनुरोध गर्दै र सबै हजारौं राष्ट्रवादीहरूले गिरफ्तार दिन पनि तयार हुनुपर्छ र यो आन्दोलनलाई सशक्त तरिकाले अगाडि बढाउनुपर्छ भन्ने अपिल गर्दै मेरो फेरि पनि दुर्गा प्रसाईलाई तत्काल रिहा गरिएन भने यसबाट आउने क्षति सरकारले बेहोर्नेछ। जसरी जेएनजीहरूले शान्तिपूर्ण आन्दोलन गर्दा जुन कुराको सरकारले रवैया देखाउँदा देशले यत्रो क्षति बेहोर्न पर्यो, फेरि यो लाचारीपन देखाएर भजन मण्डली सरकारले जो गरेको छ यो क्रियाकलाप तत्काल फिर्ता लियोस् र जनतालाई सुसूचित भएर बाँच्न पाउने अधिकारबाट वञ्चित नगराइयोस् भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बीपी।
गरिब जनताहरूको पक्षमा बोल्ने र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य चाहिने राजाको मुद्दा बोकेको र जनतालाई सुविधा र जनतालाई एउटा सहयोग गर्ने क्रममा शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको व्यक्तिलाई आज पक्राउ परेको छन्। तुरुन्तै यो काम फिर्ता हुन पर्यो र दुर्गा प्रसाईको रिहाईको लागि हामी सबै राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी सबै जेनजी भाइ बहिनीहरूतिरबाट विनम्र अनुरोध र यो कार्यलाई विलम्ब नगरेर तुरुन्तै उहाँको गिरफ्तारी फिर्ता होस् भन्ने हामीले सबैले सरकारलाई अनुरोध र आग्रह गर्दैछौँ। धन्यवाद।